हेलो हाई नमस्ते, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, ठिकै छु। अनि त्यसपछि मौसमको कुरा गर्ने हो भने चाहिँ हाम्रोतिर चाहिँ पुरै यस्तो भइरहेको। आजको मौसम चाहिँ साथीहरू हाम्रोतिर चाहिँ यस्तो छ, सधैँभन्दा चाहिँ आज चाहिँ धेरै बिग्रिएको छ मौसम चाहिँ। चिसो एकदम बढिरहेको छ होइन। अनि कुनै ठाउँतिर चाहिँ तपाईँहरूको गाउँठाउँमा चाहिँ कस्तो छ? अनि हाम्रोतिर चाहिँ पुरै बादल लागेर जाडो भएर है, के गर्नु कसो गर्नु होइन, यस्तो छ। अनि 21 गते चुनाव थियो, 21 गते त भइगयो होइन, हल्का घाम लागेको थियो। 22 गतेदेखि चाहिँ कहाँ गयो गयो घामकै साथीहरू, घामै छैन हाम्रोतिर। अनि खै के भयो भयो, घामलाई भोट नदिएरै त होला अब रिसाएको है। अनि यहाँ चाहिँ मैले टक्क पारेर जिरानियमहरू फुलहरू रोपेको छु साथीहरू। यहाँ चाहिँ मैले यति धेरै रोपेको छु। अनि यहाँ चाहिँ पिङ्क कलरको छ, अनि यहाँनिर चाहिँ रेड कलरको छ है, देख्न सक्नुहुनेछ। यता पनि छ मैले रोपेको फुलहरू साथीहरू। आज चाहिँ घरमा जाडो भएर काम पनि अब खै के गर्नु र है जाडोमा, त्यही भएर आज चाहिँ मैले तपाईँहरूलाई मेरो वरिपरिको फुलहरू देखाउँदैछु होइन। अनि मौसम चाहिँ साँच्चै नै खत्तम छ कि साथीहरू, जाडोमा जाडो छ, घाम पनि लाग्दैन। पानी आएर यस्तो बिजोग भएको छैन। हेर्नु है त अहिले कति बज्यो भने ठ्याक्कै 11-12 बजिसक्यो होइन। यस्तो छ स्थिति मौसमको, देख्न सक्नुहुनेछ साथीहरू। मौसम चाहिँ आज निकै नै खतम छ अरू दिनभन्दा। अनि आज चाहिँ म टक्क पारेर मकै उकाउँदैछु, मौसम बिग्रेको छ। अनि त्यही माथि मकै पनि उकाउनै पर्ने थियो होइन। अनि यस्तो पहेँलो खालको मकै चाहिँ वा हुन्छ फेरि भुटेर खाँदा चाहिँ साथीहरू। अनि आज चाहिँ म मकै उकाउँदैछु, कस्तो जाडो भइरहेको छ। अनि नानीसँग मकै उकाउँदै गरेको म चाहिँ। पहेँलो मकै त वा हुन्छ नि साथीहरू, तपाईँहरूको कसलाई मनपर्छ है? पहाडको भनेपछि त जसलाई पनि मन त नपर्ने कुरा त भएन होइन, मन जे पनि पर्छ। पहाडको भने त अब अर्ग्यानिक हो। अब किनभने हाम्रोतिर चाहिँ अब फेरि यस्तो हो नि त साथीहरू, गोबर मल मात्रै हाल्छौँ, अरू केही हाल्दैनौँ हामी। त्यही बस्तीको मल हाल्छौँ, त्यति हो हामीले हाल्ने भनेको। त्यसै पनि अर्ग्यानिक भइहाल्छ नि होइन र। अब ठाउँ ठाउँतिर चाहिँ हाल्नुहुन्छ होला, अब के भन्छ त्यो मलहरू किनेर लिएर हाल्नुहुन्छ नि, तर त्यस्तो छैन हाम्रोतिर। हाम्रोतिर चाहिँ सोतरको मल हाल्छौँ। अनि सोतरको मल हालेर पनि यत्रो यत्रो फलाउँछौँ मकै चाहिँ साथीहरू। साथीहरू मैले चाहिँ मकै बनाइसकेँ। यो चाहिँ मैले बिउ छान्नुको लागि गरेको हो, देख्न सक्नुहुनेछ। यस्तो मकैहरू कस्तो मिठो हुन्छ, तपाईँहरूलाई के कस्तो लाग्छ है? हेर्नु न, हेर्दा पनि खाउँ खाउँ लाग्दो, यस्तो जाडोमा खाउँ खाउँ जस्तो के साथीहरू। अनि मैले चाहिँ यो चाहिँ के को लागि भन्नुहुन्छ भने नि साथीहरू, यो चाहिँ म टक्कसँगले यहाँ आलु यत्रो यत्रो भएको छ, आलुमा मकै लाउने बेला भयो। अनि त्यही भएर मैले आज चाहिँ बिउ रेडी गर्दैछु साथीहरू।
फुल त खोज्नुभयो, कुन फुल खोज्नुभयो? इचिमुङ खोज्नुभयो कि इचिमुङ खोज्नुभयो कि के, कुन फुल खोज्नुभयो? फुलको निकै अन्तर हुन्छ।
ल म फुलाइदिन्छु। ए।
सबैले हो बाजे त खानै पर्छ हामीले होइन। अब आइमा खानुदेखि लिएर।
गाइजहरू, आज मैले चाहिँ जाँड पकाएको छु। कस्तो भयो? सुम्काउनु पर्ने छ। पाकेछ है पाक्नु चाहिँ। कोदोको अर्ग्यानिक गाउँघरमा फलेको कोदोको जाँड हो। अनि यहाँनिर पनि हिजो मैले यो चाहिँ पकाएको, यसलाई चाहिँ अब म डरममा हाल्नु पर्ने छ साथीहरू। कस्तो भयो? मिठो भएन रहेछ गाइज, यस्तो भएछ है गाइजहरू जाँड। साथीहरू, मैले चाहिँ जाँड फिजाइसकेँ, देख्न सक्नुहुनेछ अर्ग्यानिक कोदोको जाँड चट्ट पारेर। राई लिम्बूको घरमा त यो भएन भने त हाम्रो कुलपित्रै रिसाउँछ नि हौ साथीहरू। त्यही भएर यो चाहिँ हुनैपर्छ कि हाम्रोमा, एनी how any how छनुवा जाँड खाउँ भन्नेहरू हुन्छन्। त्यही भएर टक्क पारेर म चाहिँ यस्तो गरेको छु गाइजहरू। साथीहरू, म चाहिँ जाँड सार जाँड फिजाएर म चाहिँ जाँदैछु फेरि सुँगुरलाई उ गर्नु, चारो खोज्नु। अनि अघि मौसम भने जस्तै है परिवर्तन त भइहाल्छ नि, मौसम परिवर्तन त अघिभन्दा केही केही खुलेको छ साथीहरू। अनि म चाहिँ यहाँनिर चारो काट्नु जाँदैछु। चारो चाहिँ के भन्नुहुन्छ भने नि साथीहरू, हाम्रोतिर त सुँगुरहरूलाई पनि अर्ग्यानिक अर्ग्यानिक दिनु थालेको छौँ के। अनि त्यही भएर म चाहिँ यहाँ काट्नु जाँदैछु। म तपाईँहरूलाई देखाउने छु के चारो हो भनेर चाहिँ होइन। अनि टक्क पारेर यतातिर चाहिँ यही हो बनानाको बोट अरे के, यसैलाई चाहिँ म काट्ने हो साथीहरू होइन। अनि त्यसपछि यता चाहिँ यस्तो छ, चाहिँ हाम्रो घर मूल घर हो। हेर्नु न, फुल त फुले तर सुगन्धै छर्न सक्दिनँ भन्छ यो फुल है। फुल त कस्तो राम्रो, धेरै मलाई यतिमा मनपर्ने भनेको यो पिङ्क कलरको आल्चा र आरुको चाहिँ एकदमै मलाई फुल मनपर्छ साथीहरू। अनि यहाँ माथि चाहिँ देख्नु सक्नुहुनेछ सुनाखरी, सुनाखरीको फुल हो। अनि यहाँ चाहिँ यस्तो छ, यतातिर चाहिँ यस्तो छ। अनि है, अनि म चाहिँ यो केराको बोट काटेर लगेर चारो उसिन्नु पर्ने छ होइन। कस्तो। अनि वरिपरि चाहिँ यस्तो छ, देख्न सक्नुहुनेछ है। मेरो घर हो, त्यहाँ चाहिँ टक्क मौरीको डुँडहरू पनि छ। अनि ऊ माथि चाहिँ यो मङ्सिरदेखि फुलेको के साथीहरू, चाँप अझैसम्म पनि छ के। अनि यस्तो छ, वरिपरि चाहिँ यस्तो छ। आलुको बोटहरू पनि ठुलो ठुलो भइसक्यो, यस्तो छ। यस्तो छ। मलाई चाहिँ उखु पो खानु मन लाग्यो, हेर्नु त उखु कति धेरै छ। म चाहिँ उखु पो लिनु जानु पर्यो एउटा, अनि आउनु पर्यो। म चाहिँ ठक्क एउटा उखु काटेर खाने हो। अनि पहिले हामी केटाकेटी हुँदा चाहिँ नि साथीहरू, यस्तो उखु त मङ्सिरमा मात्रै खानुहुन्छ भन्थ्यो नि त। अनि अचेल त हेर्नु त, मङ्सिर, पुस, माघ, फागुन गइसक्यो, एउटा खाएको छैन क्या। हेर्नु त कति धेरै छ उखु। ए, धेरै लग्यो भने खाइसकिँदैन नि त, अनि त्यही भएर एउटा लगेर जाँदैछु। अनि म चाहिँ केमा काम गर्न, नानी सुतेको बेलामा काम छिटो छिटो गर्नु पऱ्यो नि त होइन। अनि त्यही भएर म चाहिँ पहिले काम सक्ने अनि खाने हो। अब चाहिँ म माथिल्लो केराको बोट काट्छु साथीहरू। एकचोटि मैले चाहिँ केराको बोट ल्याइ पुऱ्याएँ यत्रो। साथीहरू, अघिल्लेको केराको खम्बाले मात्रै हुँदैन नि त फेरि, अनि त्यही भएर म चाहिँ यहाँ करेलाहरूसँग मिसाएर दिनु भनेर यहाँ लिनु आएको छु साथीहरू। मैले जस्तो साँच्दा साँच्दै यस्तो भएको चाहिँ को कसको छ होला हौ? मेरो हेर्नु त साँचेको है, मैले कति धेरै प्लास्टिक बिछाएर, ढोक्रो बिछाएर साँचेको त मुनिबारो उसले मुसाले दुलो बनाएर, मुसाले दुलो बनाएर हेर्नु न, सबै माटो निकालेर त सबै कुहेछ हौ। ए हेर्नु त कस्तो म त यहाँ मिसाएर दिनुपर्छ नि त, नभए खाँदैन नि त। अलिक केराको दाम चाहिँ अलिक चाम्रो रे अलिक टर्रो खालको हुन्छ। अनि त्यही भएर म चाहिँ यति मिसाउँछु एक बानमा। चारो चाहिँ मैले यहाँ यति काटिराख्छु साथीहरू। अब म चाहिँ यहाँनिर करेला लिएको छ, अब करेला काटेर बसाउने हो।